समय एकदम छोटो भए पनि।
ल एकजनाले भनाइराख्नु होला है आफ्नो भनाइ चाहिँ।
खै त साथी चुप लाग्नुभयो त, कोही उसैले बोल्नु पर्यो।
एकजना बोल्नु न, नगेन्द्र, कलिन्द्र, यो हाम्रो कमल, खोइ एकजना बोलौँ, एकजना बोलौँ।
ल मैले बोलेँ है।
कमेन्टमा चाहिँ यदि कमेन्टमा छोड्नु होला है, यसपछि म बोल्छु भनेर। यदि बोल्ने छैन भने मसँग केही छैन भन्नु होला, त्यसपछि हामी अन्तिम कन्क्लुजनमा जाउँला। ल बोलौँ।
ठिक छ। आज यस होइन जुम कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई दर्शन नमस्कार होइन। अहिले अनलाइन मार्फत बोलिरहनु हुने एउटा जुन अहिले आजको एउटा पेजमा बोल्न पाउँदाखेरिको एउटा सबैलाई सुनिदिनु होला। यस विषयमा हरेक क्षेत्रबाट होइन एउटा हिजोदेखि नै भइरहेको काम सुचारू जुन गरिरहनु भएको छ हाम्रो आदरणीय व्यक्तित्वहरूले, जुन वेल्डिङबाट हुने अरू क्षेत्रबाट जुनसुकै क्षेत्रबाट राख्नु भएको छ, त्यो विषयमा जुन अहिले कुरा गर्नुभयो एकदम राम्रो हो विषय हो। त्यस विषयमा हामीले चाहिँ अहिले सकारात्मक पक्षबाट एउटा निष्पक्ष ढङ्गले हामीले अगाडि बढायौँ भनेपछि हाम्रो एउटा ठाउँमा एउटा किन सम्भवको विषय नै छैन, न असम्भव विषय छैन, सम्भवको विषय हो। यसमाथि हामीले थुप्रै रूपमा जताबाट भए पनि सहयोग समाधान गर्न अवश्य छ भन्ने कुराहरू मैले प्रश्न पार्न चाहेँ। त्यो भएर यस विषयमा हामीले चाहिँ अलि गहिरो गम्भीर तरिकाले बुझिदिनु होला भन्ने विषयमा छ। जुन अहिले जुन हाम्रो पत्रकार कटक बमले भन्नुभयो होइन, अस्तिको विषयमा जुन अब अलि ऊ आयो कम्प्लेन जस्तै भन्ने कुराहरू आयो, त्यो स्वाभाविकै हो। पहिलो पहिलो कुरामा सबैमा हुन्छ। जुन कुरामा आलोचना व्याख्या विश्लेषण हुन्छ त्यो कुरामा हामीले चाहिँ कुनै तरिकाबाट नराम्रो नमानेर हामीले चाहिँ त्यो विषयलाई हामीले सच्याउनेतर्फ जानुपर्छ। जुन भन्छ नि कागले या जुनसुकै पन्छीले मासु खाएर हड्डी छोड्यो हो, त्यस्तो बाँकी रह्यो अब हड्डी भन्ने कुराहरू हुन्छ नि त। जुन मान्छेले अब त्यो गरिरहेपछि निरन्तरता दिनुपर्छ होइन। हाम्रो भौतिक संरचनाहरू थुप्रै रूपमा छ, तलमाथि एरिया एकदम सेन्टरमा छ, पङ्गली मावि नभए थुप्रै हाम्रा गतिविधिहरू त थुप्रै रूपमा अहिले नै छन्। हुन चाहिँ अहिले देशको अवस्था नै त्यस्तो छ, हाम्रो कुनै जनगुनासोहरू धेरै पनि राख्न चाहिनँ मैले। अब यस विषयमा हामीले चाहिँ अब जुन उद्देश्यले जुन तरिकाले यो विषयमा तपाईँले गहन तरिकाले बुझ्नु र बुझाउन खोज्नु भएको र यो अवस्थामा प्रष्ट पार्नु भने हाम्रो अहिले बिबिसी अध्यक्ष जसो बहादुर बोगटी अङ्कललाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस विषयमा हामीले चाहिँ थुप्रै रूपमा कार्यक्रम मात्र नभई अझै पनि हाम्रा गाउँघरमा भएका नराम्रा गतिविधिहरूलाई समाजमा ल्याएर हुन्छ नि त्यस्ता विषयलाई अब सहीलाई सहीलाई असहीलाई असही गरेर प्रष्ट पार्नु पर्यो। र अहिले शङ्कर बोगटीले भन्नुभयो जुन हाम्रो त्यो पसलहरू छन् त्यसमा राजस्व उठ्दा हाम्रो केही फाइदा हुन्छ कि भन्ने विषयको कुरा गर्नुभएको थियो। त्यसमा पनि मैले ठिक छ, एकदम राम्रो कुरा विषय हो। अब हुन चाहिँ भएकोले चाहिँ माइन्ड लग्ला, त्यो माइन्ड लाग्ने कुराहरू होइन। एउटा जसरी नै 10 लोटा पानी अटाउने एक लोटा किन नअटाउला, सबैको कुराहरू सहमत भएपछि कुनै व्यक्ति नआउला भन्ने कुराहरूमा एकदम ऊ हो। अनि एउटा भन्नुभएको थियो कटक बमजीले, उहाँले चाहिँ भन्नुभएको कुरा पेज खोलौँ हो, यो पेज खोल्दा पनि एकदम राम्रो हो। हाम्रा गाउँघरमा भइरहेका घटनाहरू छन्, जुन घटनाहरू हामीले फेसबुक पेजमा हामीले प्रष्ट रूपमा देखायौँ भने जतासुकै हुनेले हेर्नुहुन्छ र सहयोग समाधान हुन्छ। त्यो विषयमा पनि एकदम राम्रो कुरा हो। अब चाहिँ जुन हामीले चाहिँ अहिले गर्ने भन्ने र बिचमा छाड्ने जस्ताहरू कुराहरू गर्नु भएन। हामी चाहिँ एकजुट छौँ। हुन पनि हिजोको अवस्था ठिक थियो। हिजोको अवस्था के थियो भन्दाखेरि थुप्रै अरू चुनौती छन्। हिजो हाम्रा बाबुबाजेले चाहिँ राजा चिसापानीबाट खाए, त्यो अवस्था थियो, खाने अवस्था थियो, तर हामी अहिले खान सक्दैनौँ। किन? अहिले अवस्था नै त्यस्तो छ, परिस्थिति त्यस्तो छैन अवस्था होइन। अहिले चाहिँ घर घरमा यस्तो सुविधा छ भन्ने कुराहरू अब छैन, देशको अवस्था त्यस्तै छ भन्ने विषयमा एकदम गहिरो तरिकाले र गम्भीर तरिकाले बुझेर अगाडि बढिदिनु न भन्ने यति दुई चार कुराहरू चाहिँ राख्दै म अहिले चाहिँ बन्द हुन्छु। पछि बाँकी कुराहरू भन्नु पर्यो भनौँला। हस्।
ल त अब मैले बोलेँ है त मेरो मनमा लागेका कुराहरू। साइनो अनुसार मैले सबैलाई ढोग गरेँ। अब चाहिँ सबैले कुराहरू सबैको बुझ्दाखेरि सबैको राम्रै छ, तर चाहिँ म बनाउँछु मेरो विद्यालय कार्यक्रम चाहिँ पुङ्गेलीमा चाहिँ तपाईँको पहिलो पटक भयो। त्यो असाध्यै मलाई पनि खुसी लाग्यो। तर आफू त्यहाँ गाउँमा नभए पनि बाहिरी रूपमा चाहिँ तपाईँको देख्न पाएको छु, असाध्यै खुसी लाग्यो। तर अघि शङ्कर दाईले भने जस्तै मैले पनि चाहिँ पहिल्यैदेखि सामाजिक सञ्जालमा पनि त्यो स्ट्याटस राखेको थिएँ। त्यहाँ स्कुलको वरिपरि रहेको बजारलाई व्यवस्थापन गरेर त्यहाँबाट उठाएको राजस्वले हामीले एउटा टिचरहरू पाल्न सक्छौँ। अब जुनसुकै कार्यमा पनि हामीले लगानी गर्न सक्छौँ र त्यहाँबाट फाइदा हुन्छ भन्ने मैले पहिल्यैदेखि सोचिरहेको थिएँ र अस्ति सामाजिक सञ्जालमा पनि राखेँ। र अब विद्यालयमा भएको चाहिँ तपाईँको कटक दाइले भने जस्तै त्यो वरिपरि घेरबार गर्नु पर्यो, कसैलाई छिर्न दिन भएन र सकेसम्म हामीले त्यहाँबाट त्यो बजार व्यवस्थापनबाट उठाएको रकमबाट हामीले एउटा गार्ड समेत राख्नु पर्यो। गार्ड राख्यो भने अझै उचित राम्रो होला। पहिला घेरबार गर्नु पर्यो। कसरी हुन्छ हामी सबै युवाहरू लागेर कसले के के सहयोग गर्न सकिन्छ सबैले सहयोग गरेर त्यो हाम्रो स्कुल आफै हामी आफैले बनाउनुपर्छ। र त्यसपछि अब विद्यालयमा विद्यार्थीहरू नियमित रूपमा उपस्थित भएका छन् कि छैनन् त्यो चाहिँ कक्षा टिचरले चाहिँ निगरानीमा राख्नु पर्यो र टिचरहरू नियमित उपस्थिति भएका छन् कि छैनन् र यदि उपस्थिति भएका छैनन् भने तिनीहरूलाई कस्तो एउटा प्रक्रियाद्वारा र एउटा नियमअनुसार तिनीहरूलाई चाहिँ उपस्थित नभए बापत कति चाहिँ शुल्क तिर्ने एउटा त्यस्तो व्यवस्था ल्याउनु पर्यो। विद्यार्थी स्कुलमा उपस्थिति भएन भने उपस्थिति नभए बापत 20 रुपियाँसम्म हामीले चाहिँ तपाईँको त्यो पैसा सङ्कलन गर्नु पर्यो। किनकि पैसा नै सबै ठुलो कुराहरू भन्ने होइन, तर चाहिँ ती विद्यार्थीहरू नियमित स्कुल जाने एउटा वातावरण बन्न सक्छ। अनि चाहिँ कि निवेदन लेख्नु पर्यो कि स्कुलमा अधिकारी हुनु पर्यो, त्यस्तो गर्नु पर्यो। त्यसपछि हाजिर स्कुलमा हाजिर लगाउने सिस्टम चाहिँ बेलुकापल्ट गर्नु पर्यो। कुन विद्यार्थी उपस्थित भएका छन् वा छैनन् बेलुकापल्ट स्कुलमा चाहिँ तपाईँको लाइन लगाएर अब कक्षा टिचरले हुन्छ वा अन्तिम प्लेटको टिचरले हुन्छ बेलुकापल्ट हाजिर लगाउने र प्रत्येक घरको प्यारेन्ट्सहरूको नम्बर चाहिँ तपाईँको स्कुलमा राख्नु पर्यो। कक्षा टिचरले तपाईँको बच्चा बच्ची आज स्कुलमा किन पठाउन सक्नु भएन भनेर चाहिँ तपाईँको त्यो व्यवस्था एउटा फोन गरेर कन्ट्याक्टमा राख्ने एउटा त्यस्तो व्यवस्था गर्नु पर्यो। र त्यसपछि क्लास टिचरहरूले पनि तिनीहरूको एउटा कार्यतालिका हुनु पर्यो, कसरी पढाउने अनि चाहिँ कसरी के गर्ने भनेर चाहिँ त्यो गर्नु पर्यो। त्यसपछि अब नयाँ नयाँ शैक्षिक सत्रबाट एउटा नयाँ स्कुलकै एउटा क्यालेन्डर बनाउनु पर्यो। क्यालेन्डर बनायो भने कुन बार अनि कुन कार्यक्रम राख्ने, प्रत्येक चाहिँ शुक्रबार कार्यक्रम राख्ने, 1 बजेसम्म त स्कुल सञ्चालन हुन्छ। त्यसपछि अनि चाहिँ प्रत्येक शुक्रबार कार्यक्रम राख्न पर्यो, कुन कुन कार्यक्रम गर्ने प्रत्येक शुक्रबार राख्नु पर्यो। त्यसपछि महिनाको हाम्रो विद्यार्थी हाम्रो छोराछोरीहरूले कतिको पढे कतिको सिके त भनेर महिनाको 2 पटकसम्म चाहिँ स्कुलमा एउटा कार्यक्रम राख्नु पर्यो। सबै अभिभावकलाई बोलाएर अभिभावक भेला गर्नु पर्यो। यस्तो गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। र सबैले भनेको कुरा असाध्यै राम्रो छ। र अहिले जस दाजु बिबिसी अध्यक्ष भएर एउटा चाहिँ काम गर्लान् भन्ने आश सबैको हामीले लागिरहेको छ र हामीले सपोर्ट गर्न पर्यो भन्ने मेरो धारणा हो। र त्यो एउटा रकम सञ्चालन गर्ने एउटा बन्दी खातामा राखेर त्यो गर्ने भनेर पनि भन्नुभयो, त्यो पनि असाध्यै राम्रो छ। र मैले यति नै भने र पछि चाहिँ फेरि भनौँला के कस्तो हुन्छ सबैको राय सुझाव सल्लाह अनुसार।
ल अरू कसैको केही छ भनाइ यो विषयमा चाहिँ?
Hello uncle.
हजुर।
सबैजनालाई दर्शक नमस्ते। म चाहिँ लास्टमा अब म चाहिँ अलिकति मेरो भावना, अलिकति मेरो कुरा राख्छु।
नमस्ते।
अनि के छ भने अब तपाईँहरूले सबैजनाले कुरा गर्नुभयो, एकदम राम्रो छ, सबै कुराहरू अगाडि चाल्नुभयो, एकदम राम्रो छ। पहिलाभन्दा अहिले चाहिँ के होला जस्तो लाग्छ। अब तपाईँहरूले हामीहरूले नै बनाउने हो होइन। अब त्यही भएर राम्रो काम गर्नुभएको छ होइन। पहिलो कुरो त हाम्रो विद्यालय कसरी चलिरहेछ, कहाँ चलिरहेछ, कसको कमजोरी हो, त्यो कुरा चाहिँ अध्यक्षज्यू लगायत हाम्रो अब गर्ने मान्छे तपाईँहरूले एकदम चाहिँ बुझ्न जरुरी लाग्छ मलाई होइन। पहिला पहिला चाहिँ कस्तो भयो, किन कसरी भयो, त्यो हामीले पनि बुझ्न सकेन, तपाईँहरूले पनि बुझ्न सकेन, किन कसरी पछाडि पऱ्यो त्यो थाहा भएन। तर अब तपाईँहरू आउनुभयो, हामी छौँ, हामीले चाहिँ बुझ्नु पर्यो, मलाई चाहिँ त्यो लाग्छ है। जस्तै अब सबैले राम्रो कुरा गर्नुभयो, राम्रो छ, अब भर्खर नै उत्रिनु भएको छ होइन, राम्रो होला। तर हाम्रो मेन कमजोरी कहाँनिर कसरी भयो भन्ने कुरा चाहिँ बुझ्न जरुरी लाग्छ मलाई चाहिँ होइन। अब विद्यालयभित्र अब अहिलेसम्म पङ्गेली, पहिला पङ्गेली र अहिलेको पङ्गेली त्यस्तो छैन। पहिला त्यहीँबाट कति मान्छेहरू अगाडि बढेर कति के भइसक्यो, अहिले हाम्रा भाइ बहिनीहरूको हालत, हाम्रो हालत कस्तो छ, त्यो कुरा चाहिँ हजुरहरूले एकदम मध्यनजर गरिदिनु होला। त्यही चाहिँ भन्न चाहन्छु होइन। पहिलाको जस्तो नहोस्, हामीबाट तपाईँहरूले 100% साथ छ, तर हामीले सोचेको जस्तो चाहिँ काम गरिदिनु होला चाहिँ म चाहिँ त्यति चाहिँ भन्छु है त।
ल, अन्य साथीहरूको केही भनाइ छ भने भन्नु होला। कमरेड जनम बोगटीको जाओस् न त।
हेलो हेलो, नमस्कार सम्पूर्णमा। म जनम बोहरा र अहिलेको विषय सम्बन्धित कुरा गर्नुपर्दा हामी केही वर्ष भयो, अहिले एक वर्ष भयो भनौँ, म यो विद्यालय क्षेत्रभित्र यसो न रेखदेख गर्दा गर्दै एक वर्ष बितेछ र म जिम्मेवारी रूपले भए पनि म गाउँघरमा बसेको एक वर्ष पुगिसकेछ। त्यसैले म के भन्छु भने स्कुल सम्बन्धी र हाम्रो समाज परिवर्तनका लागि हामी युवाको एकजुट हुन जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। तर र म एक्लैले सम्भव पनि छैन र तपाईँहरू एक्लैले पनि सम्भव छैन। हामीहरू सबै युवाहरूको सहमति र एकजुट एकमा एक भएर हिँड्न जरुरी छ। र स्कुल सम्बन्धी कुरा गर्ने हो भने हामी हरेक वर्ष आर्थिक वर्षको कारोबार हेर्ने हो भने हामी कहिल्यै पनि नाफाको विषयमा देख्न सकेका छैनौँ। र अन्य कुराहरू शिक्षकहरूको कुरा गर्दा शिक्षकहरू पनि हामी हरेक आर्थिक वर्षको शिक्षक पनि पाउँदैनौँ र छ छ महिनाको नियुक्ति लिएर आएको शिक्षकहरू पनि महिना नपुग्दै र पढाउन नसकेर हो कि अब जे होस् भनौँ न, अब यहाँको वातावरण नै त्यस्तै मानेर हो, सरहरू पनि भागेर जाने र टिचरहरू नपाइने, अर्को नगर्ने, त्यो विषयलाई चाहिँ हामी एकदम गाह्रो विषय चाहिँ लाग्छ मलाई त्यो चाहिँ। र अहिले केही समय भयो हामी दुई चार दिन जति भयो हामीले टिचर लगभग सबै टिचरहरूको भरिपूर्ण भएको जस्तो लाग्छ। भोलि पढाइ अब के तरिकाले हिँड्छ त्यो चाहिँ हामी रेखदेख गर्ने छ, हाम्रो जिम्मेवारी भयो होइन। त्यसैले तपाईँहरू बाहिरबाट जुनसुकै ठाउँबाट हुनुहुन्छ, अब या नेपाल या विदेश या यहीँ गाउँमै भएर हुन्छ कि कसरी हुन्छ, सम्पूर्ण हाम्रो युवा पुस्ताहरूले एकचोटि एकदम ठुलो अभियान गर्न जरुरी छ। र हामी यसरी कहिले पनि अब भन्न चाहिँ हामी सबै कुराहरू एकैचोटि गरौँला जस्तो लाग्न त लाग्छौँ, तर भोलि बिहान सफल हुन हामी बहुत गाह्रो जस्तो लाग्छ मलाई। सफल हुन चाहिँ हामी अहिलेसम्म सकेका चाहिँ छैनौँ। हरेक कुराहरू हेर्ने हो भने विद्यालयका लागि त हेर्नुहोस्, म एक्लैले चाहिँ गर्छु चाहिँ भन्न सक्दैन। तपाईँहरू सबैको साथ समर्थन हुनुपर्छ। र हाम्रो अहिले विदेश अध्यक्ष जसबहादुर बोगटी हुनुहुन्छ, उहाँ हामीले युवा पुस्ताको एकचोटि अभियान ल्याउन त भन्ने प्रोसेसले नै गर्दाखेरि अब हाम्रो अङ्कल ओल्डिङ अङ्कल जस अङ्कलले पनि हामीलाई साथ दिएकै हो र हामी पनि लागेकै हौँ। र हरेक कुरामा लास्ट पोइन्टमा चाहिँ हामीले डिसिसन हामीले नै दिएका हौँ भनौँ न। अन्तिम कुरा चाहिँ अब जोस अब देवराज अङ्कल र विविस अध्यक्ष अब अहिलेको जस अङ्कलको चाहिँ एकछिन यसो न फाइट हुँदै गर्दा नभए हामी पनि त एकचोटि डिसिसन लिएर बोलाउँ नि त भन्ने कुरा लिँदै गर्दा अब हामी अब यसो न हेर्दाखेरि कमजोरीकै हिसाबले हेर्ने हो भने अब देवराज अङ्कललाई पनि हरेक कुराले त भरिपूर्ण नै हुनुहुन्छ जस्तो लाग्थ्यो, तर अहिले अलिकति अहिलेको वातावरण अनुकूलताले गर्दा उहाँ अलिकति असम्भवै हुनुहुन्छ कि भन्ने हिसाबले हामीले अब जस अङ्कललाई लिएका छौँ। यो पहल चाहिँ हामी युवा पुस्ताकै हो भनौँ, अहिले हामी लागेकै छौँ। विद्यालयका लागि हरेक टाइममा हामी उपस्थित हुन तयारी छौँ, हाम्रो साथ समर्थन हुनेछ, गरौँ भन्ने विचार धारणा लिएर लाग्नुहुन्छ भने म कहिले पनि असहमति जनाउने चाहिँ छैन। मेरो तर्फबाट गरेकै छौँ अहिलेसम्म। म योभन्दा पछि पनि तपाईँहरूको साथ सपोर्ट पाइन्छ भने म पनि लाग्छु स्कुलका निम्ति चाहिँ। म हरेक कुना कन्दरामा गएर हुन्छ कि कसरी हुन्छ, जहाँबाट पनि म यो स्कुलका लागि चाहिँ फाइदैका लागि चाहिँ हिँडिरहनेछु मेरो तर्फबाट चाहिँ। अब तपाईँहरू पनि अहिलेसम्म गरिसक्नु भएको छ हरेक कुरालाई चाहिँ म अहिले अलिकति आभारी चाहिँ हाम्रो अङ्कल जस बोगटीबाट लाग्छ, किनकि उहाँले पनि हरेक टाइमलाई सदुपयोग गर्नुभएको छ। हरेक आफ्नो जिम्मेवारी वहन हुँदै गर्दा पनि उहाँले अब कार्यकुशलताका आधारले हेर्ने हो भने त उहाँ अब अलिकति यहाँ बसाइ पनि छैन, उहाँको बाहिरै छ भनौँ। त्यही आधारले हेर्ने हो भने उहाँको आमाको क्षेत्रबाट गर्ने हिसाबले उहाँले स्कुलका निम्ति चाहिँ गरी लाग्नु भएको छ। उहाँको अहिलेसम्म योगदान चाहिँ छँदैछ, तर यही अझै पनि हामी उहाँलाई चाहिँ साथ दिएर हिँडौँ र अब तपाईँहरू सम्पूर्ण अब एकजुट भएर हिँड्नुहुन्छ भने हामी एकचोटि सफल हुन सक्छौँ र हरेक कुरालाई लिएर हिँडौँ, हरेक कमजोरीहरूलाई चाहिँ हामी एकैचोटि बोल्न सकौँ, एकमुख भएर बोल्न सकौँ होइन। यो कुरा चाहिँ मेरो तर्फबाट चाहिँ म कहिल्यै पनि असहमति जनाउँदैन, म चाहिँ लाग्छु। तपाईँहरू सम्पूर्ण एकजनाले गर्न लाग्नुभयो भने म त्यसलाई चाहिँ कहिल्यै पनि असहमति जनाउने छैन, म लाग्छु। स्कुल हो हाम्रो, हिजो हामी पनि यही स्कुललाई 10-10 वर्षको अन्तरालमा यही स्कुलमा पढेर निस्किया हौँ हामी पनि। अब अहिले जुनसुकै हिसाबमा बाहिर गए पनि हामी अहिले अभिभावक भएर हिँडे पनि जे होस् हामी हिजोको कखरा पढ्नेदेखि लिएर हरेक टाइमको हाम्रो यादगार स्कुल भने हाम्रो श्री पुङ्गेलदेवी मावि नै हो। हामी अन्त गएर पढ्न चाहिँ सकेनौँ, अन्त जान पनि मन लाग्दैन, जे होस् हाम्रो बाल्यकालको स्कुल हो, हामी पहिलादेखि नै हामी पढ्दै आएको स्कुल होइन। अब अहिले अलिकति कमजोरी भएर पछि हुन्छ भने हामी किन यसलाई चाहिँ कमजोरी भएर पछाडि हटाउन चाहने त, हामी पनि अब यहीँकै बासिन्दा हो, हामी यहीँकै अभिभावक हो, यही स्कुलको विद्यार्थी हो भन्ने लाग्छ मलाई चाहिँ। अब यो वर्ष चाहिँ जे होस् मलाई राम्रोसँग मूल्याङ्कन भयो, म राम्रैसँग गाउँ समाजमा घुलमिल हुन सकेँ, हेर्छु म यसो नबुझ्छु होइन। स्कुलका निम्ति चाहिँ हाम्रो जति गर्न सके पनि हाम्रो हिजो बुढापाकाहरूले चाहिँ अब गर्न त योगदान गरेकै हुन्, म नगरे चाहिँ भन्दैन, तर जे होस् अब यो पिँढीलाई हेर्ने हो भने, यो अवस्थामा आएर हेर्ने हो भने उहाँहरूको योगदान पुराको पुरा फेल भयो जस्तो लाग्छ क्या। केही कुरामा पनि अब पोजिटिभ देखिँदैन होइन। उहाँहरूले गरेको कामलाई चाहिँ हामी असमर्थन चाहिँ जनाउँदैनौँ, तर गरेको कामहरू चाहिँ फेल भयो जस्तो देखिने क्या। अब बाहिरी माहौल पनि हेर्दाखेरि हरेक हिसाबले बाहिरको समाजले पनि भन्छ। अब पङ्गेली मावि म भन्छु, मेरो हिसाबले म चाहिँ भन्छु, हेर्नुहोस् तपाईँहरू, मैले भोगे अनुसार है, म त प्रष्ट रूपमा के भन्छु भने स्कुलभित्र राजनीतिक भन्ने हिसाब यो जुनसुकै छ नि पार्टहरू पार्टीगत हिसाबमा यो चाहिँ हाम्रो हिसाबमा नजाओस्। हामी चाहिँ एकदम लडेर जानुहुन्छ भने बरु म मर्न तयार छु, तर पार्टीगत हिसाबमा कहिले पनि हिँड्नेवाला छैन। म हिजो पार्टीगत हिसाबले हेर्ने हो भने मेरो बाउ माओवादी भएर हिँडेँ, म यही पार्टी मानेर हिँड्छु भन्न चाहिँ चाहँदैन। म यो हिसाबले हेर्ने हो भने युवा पङ्क्तिमा एकजुट भएर हिँड्न तयार छु, तर पार्टीगत हिसाबमा हिजो सिद्धान्त राम्रो होला, म मान्छु, ठिक छ, जुनसुकै पार्टीको पनि सिद्धान्त ठिक छ मान्छु म, तर स्कुल क्षेत्रभित्र यो आधिकारिक क्षेत्रभित्र आएर होइन अब पार्टीगत हिसाबमा जोडेर हिँड्ने हो अर्को गर्ने हो भने म चाहिँ सहमति चाहिँ गर्न सक्दैन। तर युवाहरू एकजुट भएर हिँड्न सक्नुहुन्छ र तपाईँहरूको साथ समर्थन पाइन्छ भने म 100% स्कुलका लागि चाहिँ म मर्न तयार छु, लाग्न तयार छु। मेरो योमा कहिले पनि असहमति हुनेवाला छैन। अब तर स्कुलभित्र राजनीति ल्याएर अर्को गरेर होइन, दुनियाँभरि मैले हिजो बचपनदेखि नै भोग्दै आएको हो, म बुझ्छु पनि। हिजो बुवाले पनि राजनीति गरे हिसाबले म पनि अलिकति अब घर परिवार नै यसो न लागे हुनाले म बुझ्छु होइन। हिजो भन्थेँ क्या म स्वयं, तपाईँहरूलाई याद छँदै होला, त्यही पनि मैले भन्न चाहेँ। तर यो के भन्छु भने पङ्गेली स्कुलको यो अहिलेको छकोटे भवन लाग्दै गर्दा मलाई याद छ, के अरे प्रदेशको त्यतिखेर हाम्रो मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्थ्यो, त्यसको स्वकीय सचिव खेमसिंह अहिले जति चर्चामा हुनुहुन्छ होला, जति गर्न सक्नुभएको छ, उहाँको आफ्नो क्षेत्रमा जति चर्चा छ होला, ठिक छ, म पनि मान्छु, नमान्ने होइन, तर उहाँको भिजन राम्रो छ, म मान्छु। तर उहाँले बोल्ने शब्दहरूको शैली चाहिँ मलाई के लाग्छ भने एकदम तुच्छ र अर्को पार्टीगत हिसाबमै बोले हुनाले मलाई लाग्छ हिजो भन् त्यही हिसाबले मैले बुझाए हुनाले मलाई त्यही भएर राजनीति चाहिँ स्कुलमा नछिराउनु होला कहिले पनि, यो हिसाबले चाहिँ हामी सफल हुन सक्दैनौँ भन्न खोज्या चाहिँ त्यही भएर उहाँले भन्नुभएको थियो कि मलाई याद छ त्यो बेला यो जुन छकोटे भवनको कुरा बुवा र हेड सर हाम्रो धर्म सर सँगै गएर मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुँदै गर्दा प्रदेशमा झर्नुभयो र उहाँले भन्नुभयो अब जे होस् चिनजानका हिसाबले हिजो 10 वर्ष जाने सँगै गरे, अब चिनजान भए नाताले जे होस् भने होला नि बुवाले, अब गए जे होस् त्यहाँ पुगे। पुग्दाखेरि उहाँ खेमसिंहज्यूले सिधै भन्नुभयो यार फलानु होइन, अनि के गर्न आयो त यार, यहाँ के काम छ यार, के गर्न आएको अनि भनेर त्यस्तै जे होस् अलि साथीभाइको कुराले जे होस् होच्या जस्तै कुरा गरेर कुरा गर्नुभयो। अनि बुवाले भन्नुभयो म त माइती आएको, कोसेली लिएर आएको, अब तपाईँहरूले मलाई कति अब जे होस् दाइजो भन्ने हिसाबमा कति दिनुहुन्छ त्यो लिएर म जान्छु, म चाहिँ माइती आएको कोसेली ल्याएर भन्ने जस्तो कुरा गर्नुभयो। त्यो बोल्दै गर्दा म स्वयं एउटै कुर्सीमा बसेका छौँ, हेड सरलाई अहिले पनि यादगार होला, उहाँले सम्झिनुहुन्छ होला सायद। धर्म सर र म सँगै बसेका थियौँ एउटै टेबलमा, बुवा उतापट्टि बस्नुभएको। खेमसिंहले भन्नुभयो कि सिधै, अरे यार स्कुल काङ्ग्रेसको विविसा छ, काङ्ग्रेसको हेड सर छ, के को अनि विकास चाहियो यार त्यो स्कुलमा, के योजना चाहियो यार भन्ने जस्तो कुरा सुने कि मैले। त्यो चाहिँ मलाई लाग्छ त्यो हिसाबले चाहिँ हामी कहिल्यै सफल हुन सक्दैनौँ। हामी जाउँ त एकजुट भएर जाउँ, युवा हौँ भन्नौँ होइन, युवा सरोकार मञ्च भएर हिँडौँ अनि बल्ल सफल हुने जस्तो लाग्छ क्या। त्यही भएर मैले अलिकति भोग्या हुनाले यो हिसाबले हामी चाहिँ सफल हुन सक्दैनौँ। भोलि जुनसुकै हिसाबले पनि हेप्ने चेप्ने हुँदै जान्छ। अहिले यो परिस्थिति हेर्ने हो भने मलाई लाग्छ अहिलेको पार्टीगत हिसाबले पालिका सरकार माओवादीको होला, अर्को होला लाग्छ मलाई होइन। तर यो हुँदै गर्दा हामी कति 7 नम्बरलाई पिछडिएको क्षेत्र भनेर कतिसम्म हेपेका छन् भन्ने मलाई मनमा धेरै चोट परेको छ। म एक वर्ष भयो यो समाजमा बसेको होइन, मलाई बहुत लास्टै दुःख लाग्छ भने हरेक हिसाबले जिम्मेवारी त म बच्चैमा जिम्मेवारी वहन गर्ने होला, तर यो समाजको जिम्मेवारी वहन गर्ने हामी सबै युवाको चाहिँ हात छ। त्यो भएर लाग्नु, सबैजना सहमति जनाएर हिँड्नुहुन्छ भने हामी लागौँ। म तपाईँहरूले भनेको ठाउँमा र तपाईँहरूले गर्न सक्ने काममा म कहिल्यै पनि असहमति जनाउँदैन। म अहिले परिस्थितिले हेर्ने हो भने म ढिला हुन पुगेँ, मलाई हिजो पनि थाहा थियो, म हिजो एकछिन अनलाइन गएको हुनाले हिजो पनि जुम मिटिङ हुँदैछ है यो टाइममा भन्ने मलाई थाहा थियो। तर म व्यस्तताका कारणले हाम्रो विविस अध्यक्ष जसबहादुर बोगटीलाई थाहा नै छ, अहिले भाइ सुनिल बोगटीको विवाहमा म अहिले व्यस्त थिएँ, तर त्यो टाइमलाई पनि म एकछिन थाती राखेर म यहाँ उपस्थित हुन चाहेँ। मलाई लाग्छ तपाईँहरूको सबैको भावना बुझ्न मन छ मलाई होइन, विकासका निम्ति म पछि हट्ने छैन। त्यो भएर अहिले भर्खरै म अहिले अलि ढिलाइ हुन पुग्यो, क्षमा चाहन्छु। तपाईँहरू सम्पूर्णले भन्नुहोस्, म साथ दिन तयार छु। हामी एकजुट भएर जाउँ, एकमुख भएर जाउँ, काहीँ पनि असफल भन्ने छैन। सम्भव हामी सबै लाग्यौँ भने सम्भव चाहिँ जहिले पनि हुन्छ भन्ने लाग्छ मलाई। यही भन्दै हामी बोल्दै गरौँला, यही भन्दै म बिट माग्छु। धन्यवाद।
धन्यवाद भतिज। अब अरू कसैको केही भनाइ छ भने राख्नु होला। जनमको भनाइ पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। यो विषयमा हाम्रा जुन प्रयास हिजोका दिनका मान्छे, हिजोका दिनका विवेश अध्यक्षहरूले के कति गर्नुभयो, उहाँहरूका पनि थुप्रै योगदानहरू छन्। मावि निमावि ल्याउनु भयो, मावि ल्याउनु भयो होइन। अब उमाविसम्म बनाउने त्यो अब भइसकेपछि अब ठिकै छ। अब त्यो हिजोका दिनका कमी कमजोरीहरू कोट्याउने भन्दा पनि अब हामीले चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हामीले विशेष पहल चाहिँ हाम्रो ध्यान त्यतातिर हुनुपर्छ होइन।
अब हिजोका दिनमा जे जस्तो भए पनि अब चाहिँ हाम्रो हातमा विद्यालय परिसकेपछि एउटा जसबोराको मात्रै विवेक अध्यक्ष उहाँ मात्रै हुँदाखेरि नै उहाँकै टाउकोमा सबै जिम्मेवारी हामीले थम्याउनु पनि होइन, कतिपय कामहरू हामीले पनि सघाइदिनुपर्छ। मैले के भनेको थिएँ भने अस्ति जुन दसैँ तिहारपछि विद्यालय लागिसकेपछि पनि लगभग 8-10 दिनसम्म विद्यार्थीहरू नियमित एकदमै आइदिएनन् होइन, सबै विद्यार्थीहरू आइदिएनन्, एकदमै थोरै विद्यार्थीहरू उपस्थित भए। त्यसपछि चाहिँ दाजुलाई प्रत्येक तपाईँको टोली छ होइन, विवेशको जुन सदस्यहरू छन् उनीहरूलाई प्रत्येक आफ्नो टोलको जिम्मा दिइदिनुहोस् न त भन्ने कुरा मैले भनेको थिएँ, तर उहाँहरूले के कतिको गर्नुभयो थाहा छैन। तर अझै पनि होइन जतिजना पनि सदस्य हुनुहुन्छ आफ्नो टोललाई एउटा टोललाई जिम्मेवारी दिनुहोस् होइन। उसको टोलको चाहिँ विवेकको जुन अब अरे उसको जुन त्यहाँका अभिभावकहरूको जुन कमी कमजोरीहरू छ नि, एउटाले काउन्सिलिङ गरिदियोस् होइन आफ्नो टोलको। जस्तै मेरो टोलमा चाहिँ जतिजना त्यहाँको अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई एक दिन बसालेर मजाले उहाँहरूलाई चाहिँ मजाले काउन्सिलिङ गर्यो भने चाहिँ होइन, मोटिभेट गरायो भने चाहिँ उहाँहरू सुध्रिनतर्फ जानुहुन्छ होला। किनकि हाम्रो समाज भनेको एकदमै भताभुङ्ग भइसकेको समाज हो। त्यही भएर चाहिँ यो समाजलाई हामीले रूपान्तरण गर्न यो जुन माओवादीले 10 वर्ष जनआन्दोलन गरे जस्तै, जनयुद्ध गरे जस्तै लाग्ने अवस्था त छ नै पक्कै पनि। तर पनि हामीले चाह्यौँ भने हामी अहिले जतिजना ल अहिले यहीँ 10 जना मात्रै भए हुनु पनि धेरै ठुलो कुरा हो के। यसरी प्रविधिसँग नखेलेका मान्छे, हामी एकदमै प्रविधिभन्दा टाढा बसेका मान्छे यो जुम मिटिङ मार्फत हामी 10 जना उपस्थित हुनु पनि ठुलो कुरा हो होइन। त्यही भएर चाहिँ यो पनि खुसीको कुरा हो। हामी 10 जनाले चाहिँ 10 जनालाई बुझाउन सकौँ, 20 जना भइन्छ, 20 जनाबाट 40 जना भइन्छ। त्यसरी चाहिँ हामी अपग्रेड हुँदै हाम्रा सोचहरू, हाम्रा उद्देश्यहरू पुरा हुँदै जाने हुन्, सोचहरू परिवर्तन हुँदै जाने हुन् होइन। विद्यालयको विषयमा पनि घेरबारको कुराहरू छ। अस्ति ध्रुव सरसँग पनि कुरा भएको थियो। अब विद्यालय घेरबार भइसकेपछि अलिकति व्यवस्थित भइसकेपछि सरकारसँग आह्वान गरेर एउटा गार्डको चाहिँ जिम्मेवारी, एउटा गार्ड चाहिँ नियुक्त गरेर त्यहाँ होइन, बाहिरबाट गार्ड, अब त्यो जुन गार्डको छुट्टै सेक्युरिटी कम्पनी छ त्यो कम्पनीले चाहिँ पठाउँछ होइन, जुन सरकारले आह्वान गर्यो भने अनि त्यो गार्ड चाहिँ नियुक्त अथवा लोकल नियुक्त गर्छ अथवा बाहिरबाट गर्छ, जे जस्तो गरे पनि एउटा सेक्युरिटी कम्पनीले जिम्मा लिन्छ त्यसको चाहिँ। त्यसरी चाहिँ गार्ड राखेर विद्यार्थीहरू लगायत टिचरहरूलाई पनि व्यवस्थापन गर्ने गरी त्यसरी गर्ने कि भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो गरौँला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। विद्यालयहरू पनि मर्ज गर्ने कुराहरू पनि छन्। माध्यमिक तहहरू पनि मावि विद्यालयहरू एउटै वडामा दुई दुईवटा पनि छन्, तिनीहरूलाई पनि मर्ज गऱ्यौँ भने अझ प्रभावकारी हुन्छ। जुन शिक्षकहरूको आपूर्ति पनि पुरा हुँदै जान्छ। त्यसरी पनि हुने कुरा रह्यो होइन। अब यो आवासीय विद्यालयको लागि त हामीलाई एकदमै चुनौती छ यहाँनिर। गाउँपालिकाले अस्ति एक रुपियाँ पनि सहयोग गर्ने घोषणा गरेन र उहाँहरूको व्यक्तिगत तर्फबाट पनि एक रुपियाँ झरेन होइन। अब यो विषयमा चाहिँ हामीले ब्याज मार्फत आवासीय विद्यालय चलाउँछौँ भन्ने त हामीले अहिले सपना नदेखे पनि भइहाल्यो होइन। अहिले जम्मा जम्मी उठ्यो होला एक दुई लाखै, एक डेढ लाखै उठ्यो होला। अब युवाहरूलाई आह्वान गरेपछि एक डेढ लाखै उठ्ला, दुई चार लाखले हामीलाई केही पनि पुग्दैन होइन। त्यही भएर चाहिँ यो बजेट चाहिँ पारदर्शी गरेर जुन हामीले खर्च कहाँ गर्छौँ त्यो कुरा चाहिँ हामीले त्यही विद्यालयकै पेज मार्फत, जुन फेसबुक पेज हामीले कुरा गरेका छौँ नि, त्यही फेसबुक पेज मार्फत नै सार्वजनिक गरिदिने, सबैजनालाई छर्लङ्ग हुने गरी होइन, आवश्यक खर्चहरू त्यसरी छर्लङ्गै पारिदियौँ भने चाहिँ कसैले भोलि बिहान औँला उठाउन पाउँदैन र सबैजना सचेत पनि रहन्छन्। ल है, अब चाहिँ पारदर्शी भइरहेछ, अब चाहिँ हामीले त्यो विद्यालयमा केही रकम सहयोग गऱ्यौँ भने पनि हामीलाई पनि राहत हुन्छ र हाम्रो विद्यालयलाई पनि राहत हुन्छ भन्ने खालको अभिव्यक्ति आउला होइन। त्यही भएर चाहिँ ठिक छ, त्यसो गरौँ। सरस्वती मावि, भिटा मावि लगायत अन्य माध्यमिक माविहरूको जुन हरेक क्रियाकलापहरू उहाँहरूले सार्वजनिक गरेको हुन्छ होइन। अब कतिपय गोपनीयताका कुराहरू होलान्, गोपनीयताका कुराहरू सार्वजनिक गर्नुपर्छ भन्ने छैन, तर चाहिँ अब विद्यालयले प्रकाशित गर्न सकिने अथवा बाहिर अरूलाई प्रचार गर्न सकिने खालको कुराहरू त हामीले सेयर गर्न सक्छौँ नि त। त्यसरी गऱ्यौँ भने चाहिँ सबैजनाले सहयोग गर्नुहुन्छ होला जस्तो लाग्छ है मेरो विचारमा होइन। अब मैले आफ्नो तर्फबाट गर्ने सहयोग त मैले गरेँ, तर म अहिले सहयोग गर्ने निकायमा भएर मैले त्यत्तिको गरेँ। अरू सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको ठाउँबाट पनि पहल गर्नुहोस्।
होइन। जस्तै आशिका तामाङ अघि अस्ति भर्खरै उहाँ अहिले हिजो भर्खरै आज जुम्ला पुग्नुभयो, आज पुग्नुभयो क्या हो। आज जुम्लाको कनका सुन्दरी गाउँपालिकाको कुन चाहिँ एउटा स्कुलमा उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू जस्ता सहयोगदाताहरूलाई पनि हामी जोडेर होइन उहाँहरूसँग पनि केही सहयोग समर्थनहरू लिन सक्छौँ होइन। अब त्यसरी गरौँ क्यारे होइन, हामी सबैजना आफ्नो तर्फबाट म मेरो स्कुल हो भन्ने तरिकाले लागेर गरौँ होइन। सबैजनाको भनाइ एकदमै चित्त बुझ्यो, मलाई एकदमै खुसी लाग्यो। तपाईँहरूको यत्तिको जुन सोच आउनु पनि धेरै ठुलो कुरा हो होइन। अब अरू कसैको केही भनाइ छ कि? हाम्रो सामसुङ एमएसएमको हुनुहुन्छ, उहाँको नाम पनि भएन, भिडियो अन पनि भएन, भिडियो अन गरिदिनु होला होइन। अरू कसैको केही भनाइ छ भने भन्नु होला। प्रायः जसो यहाँ अरू सबैको सकियो क्यारे। सामसुङ एसको हुनुहुन्छ, उहाँको चाहिँ ठ्याक्कै थाहा भएन, उहाँ चाहिँ।
सम्पूर्ण एकछिन भिडियो अन गर्नु होला, एकछिन सम्पूर्णजनाले भिडियो अन गरेरै बोल्दा ठिक, हेर्दा पनि भिडियो अन गर्दा ठिक हुन्छ।
त्यही त, अब भिडियो यो रेकर्ड पनि भइरहेछ, त्यही भएर चाहिँ सबैको अनुहार देखेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर।
कामतिरै छु, के गर्ने, यस्तै छ।
ठिक छ, ठिक छ, काम पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो। हामी त कामै गरेर जन्मेको, खायो खुलेका हुर्केका मान्छे होइन। खै त सामसुङ एस को हुनुहुन्छ, भिडियो अन गर्नु होला है।
भिडियो अन गर्नु भएन गरे उहाँले। मलाई एउटा कुरा के लाग्छ भने तर जस्तै हाम्रो विद्यालयभित्रका कुराहरू गर्दै गर्दा बाहिर त एउटा कुरा फरक पनि देखिन्छ, जे होस् बाहिर जे होस् गर्ने कामका लागि चाहिँ उहाँहरू देखेकै जस्तो लाग्छ उहाँहरू सबैको साथ चाहिँ। तर स्कुलका निम्ति चाहिँ कुनै अभिभावकको चासो पनि नदेखिने र आफ्नो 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 बालबच्चाहरू होइन, आफ्नो छोराछोरीहरू कम्तीमा कस्तो के भयो, पढाइ के सम्बन्धी कसो के भइरहेछ, शिक्षक कुन उपस्थित भएन, कस्तो के भएन भन्ने विषयलाई मात्रै जिम्मा दिएर हुँदैन क्या जस्तो लाग्छ। कहिलेकाहीँ त यसो न आएर आफ्नो छोराछोरी पनि पढाइ चेक गर्ने, त्यसपछि यो विविस अध्यक्ष को भयो भन्ने सम्म पनि थाहा हुन्न कतिलाई त होइन। त्यो भएर अभिभावकको पनि कति कमजोरी जस्तो लाग्ने मलाई, बहुत कमजोरी क्या। अब जस्तै विविस अध्यक्ष हामीले त चुन्यौँ, एउटा जो चुन्यौँ पनि चुन्यौँ त चुन्यौँ, तर को भयो अनि मान्छे कस्तो छ, त्यसको ह्याबिट के छ, काम के गर्ने हो, क्षमता कहाँसम्मको मान्छे हो भन्ने त एकचोटि जानकारी गरेर यसो न अनि चेक जाँच गर्न आए पनि त हुन्छ त। त्यो भने अभिभावकको जिम्मेवारी पनि हो नि त खासमा। र स्कुललाई चाहिँ अब स्कुल व्यवस्थापन समिति अध्यक्षले चाहिँ अब स्कुल सम्बन्धी क्षेत्रभित्र रहेका जे होस् अब टिचरहरूदेखि लिएर हेड सरसम्मका सबै माताहतका कर्मचारीलाई चलाउन सक्ने क्षमता भएको र हुनुपर्ने र त्योभन्दा माथिल्लो पद भने अभिभावक नै हो क्या। अभिभावकले चाहिँ अभिभावक आएर केही कुरा राख्ने हो भने विवेक पनि हल्लिने र प्रशासन पनि हल्लिने सम्मको हुन्छ। त्यो अभिभावकको बहुत कमजोरी देखि जस्तो लाग्छ मलाई। कहिल्यै पनि मैले देख्दैन क्या, एक वर्ष भयो म यहाँ बसेको हेर्नुहोस् होइन, एक वर्षसम्म म लगभग लगभग एक महिना मात्रै टोटल यो वर्षभरि एक महिना जोडेर एक महिना पुग्छ होला, नत्र म प्रत्येक दिन यसो न एकछिन चाहिँ स्कुल पुगेको हुन्छु क्या, यसो हेर्छु म के के भइरहेछ होइन, हेर्ने त्यो जानकारी त लिन सकियो त, केही भन्न नसके पनि केही बोल्न नसके पनि अब सरहरूलाई केही गलत बोल्न नसके पनि केही कुरा त यसो न जानकारी लिन त सकियो त। त्यो हिसाबमा पनि भए पनि एकछिन उपस्थित भइदियो हुन्थ्यो जस्तो लाग्छ। कुनै अभिभावक पनि नआइदिने होइन, मिटिङमा पनि त्यस्तै, अर्को कुरा त्यस्तै, बहुत हेलचेक्र्याइँ जस्तो लाग्छ। एकछिन हामी यसो न अभियान लिने हो भने सबै अभिभावकलाई पनि सम्झाउन जरुरी छ। विविस अध्यक्षले पनि अब प्रशासनलाई एकदम टाइट लिएर हेर्नु, टाइटली चाहिँ हेर्नुपर्ने देखिया छ खासमा। सबै कुराहरूलाई चाहिँ बहुत गाह्रो छ हेर्नु, सबै गर्न एकैचोटि चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ। त्यही भएर त्यस्तै छ हाम्रो अहिले हेर्ने हो भने गाउँ हाम्रो स्कुलका व्यथितिहरू हेर्ने हो भने कमजोरी अभिभावकको जस्तो लाग्ने पहिलो कुरा मलाई चाहिँ। त्यसपछि सेकेन्ड कुरा चाहिँ तलसम्मका विद्यार्थी ठिकै हुने क्या, तल लगभग लगभग 8भन्दा तल निभावी प्राविसम्मका बालबच्चाहरू राम्रै देखिने क्या, यसो न पढ्ने खाले ल गर्छन् कि क्या हो भन्ने हुने। 9-10 पुगिसकेपछि के चाहिँ बढ्छ यिनीहरूको होप होइन, यस्तो भइदिने होइन। अब भर्खर अस्ति हामीले एउटा निर्णय गरियो, अब होस्टेलसम्मको व्यवस्था गरौँ कि त भन्ने कुरा भए जे होस् विविसले गर्यो, अब हामी सबै अभिभावकले पनि भन्यौँ गरौँ होइन। भोलि अहिले हाम्रो कस्तो छ भन्दाखेरि फेरि विद्यार्थी जम्मा 16 जना मात्रै रहेछन् जे होस्। अब पूरक त पहिलाको दिने जति पनि होला नि, तर अहिले नयाँ भनेको 16 जना मात्रै रहेछन्। 16 जनालाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ कि त? नभए सरहरू पनि दुई तिनजनालाई यसो न जिम्मेवारी दिएर अब भित्रै बसेर हुन्छ कि टाइम दिनु पर्यो भनेर सरहरूलाई रिक्वेस्ट गरेर ल हुन्छ, हामी स्कुल सम्बन्धी काम राम्रो हुन्छ भने हामी तयार छौँ भन्ने यस्ता कुरा गर्नु, सरहरूलाई पनि अब जिम्मेवारी दियो भनौँ। तर विद्यार्थी पनि बसिदिएनन्। जम्मा 16 जनामा चारजना केटा, सबै केटी रहेछन्। फेरि केटी पनि फेरि सबै बिहा गरेको, कस्तो अचम्म हाम्रो होइन। अब व्यथिति बहुत, अहिले सानो उमेरमा यस्तो हुन जाने, अब के भन्ने अब। त्यही भएर त्यस्तो सबैको कमजोरी देखिन्छ हेर्नुहोस् होइन। त्यही भएर त्यस्तै छ त्यस्तो लाग्छ मलाई चाहिँ।
यो जन्मले भनिरहँदा धेरै राम्रा राम्रा कुराहरू एकदमै आइरहेका छन् होइन। यसमध्येमा पनि कुरो के भयो भने अब 7 नम्बरका अभिभावकहरू विद्यालयप्रति सन्तुष्ट छैनन् भन्ने बुझियो कि आउन पर्यो होइन। त्यसले त्यसो देखायो नि। ल ठिक छ, त्यसो हो भने अभिभावकहरू विद्यालयप्रति सन्तुष्ट छैनन् भने एकपटक हामीले चाहिँ युवाको तर्फबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाएका छौँ। अब विद्यालयमा अभिभावकले जाउँ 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 भन्ने खालको चाहिँ वातावरण बनाउन एकपटक जस्तो लाग्छ मलाई होइन। जसरी हुन्छ ल एकपटक विद्यालय जानै पर्ने देखियो भन्ने खालको वातावरण, वा वा भन्ने खालको वातावरण चाहिँ बनाऊ भन्ने हो के जसबहादुरको कार्यक्रम होइन।
हो।
अब अभिभावक त यस्तै हुन्, यो जो अध्यक्ष आए पनि यस्तै हो, हेड सर जो भए पनि यस्तै हो, विद्यार्थी के अरे शिक्षक यस्तै हुन् भन्ने तरिकाले बुझेका होलान् जस्तो लाग्यो क्या मलाई त।
हो।
किनभने कि त वास्तै छैन होइन, कहिलेकाहीँ हुन्छ नि त, मानव अभिभावक भेला बोलाइन्छ, अभिभावकै आउँदैनन्, किन आउँदैनन् भन्ने हो क्या, त्यसको कारण पनि खोजौँ होइन। विद्यालयप्रति असन्तुष्टि नै हो कि त? यदि असन्तुष्टि हो भने चाहिँ सम्बन्धित ठाउँमा आएर सच्याउने पनि उनीहरूले चाहिँ ताकेता लगाउनु पर्ने हो, त्यो पनि गरेको देखिएन। अब चाहिँ हामीले विद्यालय व्यवस्थापन समिति, विव्यास, विद्यालय प्रशासन सबैले अब विद्यालय चाहिँ भिजिट गरौँ गरौँ भन्ने खालको वातावरण एकपटक क्रिएट गरौँ क्या।
हजुर।
अब त्यतातिर अलिकति बढी ध्यान दिनुपर्ने देखियो होइन।
हजुर।
अरू त अब समग्रमा धेरै धेरै राम्रा राम्रा कुराहरू उठे। यी कुराहरूलाई चाहिँ विशेष गरेर यस्तो छ, साथ दिने टिम चाहिँ एकदम ठुलो टिम छ र पहिलो कुरा के भने निर्णायक टिम भनेको त को हो त भन्दाखेरि विद्यालय व्यवस्थापन समिति हो होइन। अब विद्यालय व्यवस्थापन समितिले चाहिँ के गर्ने भन्ने कुराहरू विद्यालय व्यवस्थापन समितिको माता के हातमा रह्यो क्या।
हजुर।
अब जस्तै टिम त अब हाम्रो यो अहिले भर्चुअलमै जोडिएको यति ठुलो टिम छ, यो एउटा क्षमतावान टिम नै हो 7 नम्बरको जस देखिन्छ होइन। ताकेता लगाउने कुराहरू, सहयोग गर्ने कुराहरू, सुझाव दिने कुराहरूमा हामी सबै रेडी छौँ। तर विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिले चाहिँ अब अलिकति अलि राम्रो